किसिमले त्यो आक्रमण भएको छ, ती मान्छेहरूको चाहिँ खोजी भइराखेको छ। 2-3 जना पक्राउ भइसकेका छन्, बाँकी अरू पनि पक्राउ भएर कानुनी दायरामा ल्याइन्छ। विभिन्न मोडहरूमा विशेष र चुनौतीपूर्ण घडीहरूमा पनि हामीले योगदान गरेका छौँ, हैन, बलिदानी दिएर पनि योगदान गरेका छौँ। 72 सालको महाभूकम्पमा पनि सम्पूर्ण नागरिकलाई चाहिँ उद्धार र राहतको कार्यमा चाहिँ जिलोध्यान दिएर खटेर नागरिकबाट चाहिँ एकदमै प्रशंसा पाएको स्थिति छ। र यो बेला नागरिकलाई बचाउनु चाहिँ हाम्रो जिम्मेवारी हो, कर्तव्य हो भन्ने चाहिँ सबै अधिकृत जवानमा त्यो पहिलो भावना नै त्यो छ।
सर, यो के के अभियानमा के के कुराहरू?
अब अहिले जुन यो अभियान मन्त्रालय लगायत सरकारवाला सबैले यो आयोजना गर्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण अभियान हो। र यसमा चाहिँ हामीले हाम्रो ट्राफिक प्रहरीहरू जो 24 घन्टा ड्युटीमै छ अहिले, र यो अभियानको लागि पनि प्रत्येक गाडीको अगुवाको रूपमा हामीले मोटरसाइकल खटाएका छौँ, ट्राफिक मोटरसाइकल। र त्यो मोटरसाइकलले त्यो गाडीलाई चाहिँ स्कर्ट गर्ने र पब्लिक भेटघाट भए ठाउँमा चाहिँ त्यसलाई सहजीकरण गरिदिने र हाम्रो ट्राफिकको तर्फबाट पनि प्रचार प्रसार गर्ने लगायतका कामहरू चाहिँ गर्नेछ। र हाम्रो जुन मातहतमा खटिएका ड्युटीहरूलाई पनि हामीले अराएका छौँ कि यो अभियानलाई चाहिँ एकदमै सहजीकरण गर्नको लागि व्यवस्थापनमा सहयोग गर्नुहोस् भनेर भनेका छौँ। र मलाई लाग्छ यो हामी सबैको संयुक्त अभियान हो र यसले आम पब्लिकमा यो कोभिडबाट बच्नको लागि चाहिँ एउटा उज्यालो छर्नेछ, हैन। सबैले चाहिँ आफ्नो दिनचर्यालाई कोभिडसँग चाहिँ बच्ने हिसाबले चेन्ज गर्नुको लागि चाहिँ यसले सहयोग पुग्नेछ। र हामीले फिल्डमा देख्दा कतिपय ठाउँमा के देखिन्छ भने मास्कलाई तरिकाबद्ध नलगाउने, सामाजिक दूरीलाई कायम नगरिदिने, स्वास्थ्य प्रोटोकललाई चाहिँ नमानिदिने त्यो अवस्था छ। र त्यो पनि के बाध्यता छ भने कतिपय मान्छेहरूले चाहिँ चाहँदा चाहँदै पनि कतिपय ठाउँमा भुलेको अवस्था पनि छ, कतिपय ठाउँमा लापरवाही गरेको अवस्था छ। भनेपछि त्यस्तो त्यस्तो पोइन्टहरूमा गएर यो अभियानले चाहिँ यसलाई चाहिँ सुधार गर्नको लागि, हैन, बच्ने उपाय सिकाउनको लागि एक किसिमको चाहिँ चेतना छर्नेछ, जुन कुरा चाहिँ प्रभावकारी हुनेछ र मान्छेहरूले आफ्नो घर परिवारमा त्यसको मेसेज पुर्याउनेछन् र आफूलाई चाहिँ भोलिबाट यसलाई अझ सुधार्ने चाहिँ छन् भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
जस्तो तपाईँको ड्युटीमा खटिने प्रहरीमाथि जुन आक्रमण भएको छ ती व्यक्तिहरूलाई के हुन्छ सर?
हैन, त्यो हामीले भनिसकेका छौँ। जुन किसिमले त्यो आक्रमण भएको छ, ती मान्छेहरूको चाहिँ खोजी भइराखेको छ। 2-3 जना पक्राउ भइसकेका छन्, बाँकी अरू पनि पक्राउ भएर कानुनी दायरामा ल्याइन्छ।
जो दिनरात सेवामा खटिने ट्राफिक प्रहरीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ प्रमुखको हैसियतले?
अब म सबैमा के अनुरोध गर्दछु भने कि हाम्रो सबै अधिकृत जवानहरू अहिलेको कोभिडबाट नागरिकलाई बचाउनको लागि सक्रियताका साथ लागिराखेका छन्। र अर्को के यथार्थ हो भने हामी सुरक्षाकर्मीहरू विगतको इतिहासदेखि नै, हैन, ऐतिहासिक विभिन्न मोडहरूमा विशेष र चुनौतीपूर्ण घडीहरूमा पनि हामीले योगदान गरेका छौँ, हैन, बलिदानी दिएर पनि योगदान गरेका छौँ। 72 सालको महाभूकम्पमा पनि सम्पूर्ण नागरिकलाई चाहिँ उद्धार र राहतको कार्यमा चाहिँ जिलोध्यान दिएर खटेर नागरिकबाट चाहिँ एकदमै प्रशंसा पाएको स्थिति छ। र अहिले यो कोभिडको क्षणमा पनि यो एउटा महाविपद हो र यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ देखा परेर नेपालमा पनि यो बढिराखेको अवस्था छ। र यो बेला नागरिकलाई बचाउनु चाहिँ हाम्रो जिम्मेवारी हो, कर्तव्य हो भन्ने चाहिँ सबै अधिकृत जवानमा त्यो पहिलो भावना नै त्यो छ। त्यस कारण त्यो भावना बोकेर हाम्रो अधिकृत जवानहरू चाहिँ खटिराखेको छन्। हालाकि केही सङ्क्रमित पनि भएको छन्, सङ्क्रमित भएकोहरू चाहिँ रिकभर भएर आउँदै पनि छन् र ड्युटीमा फर्किँदै पनि छन्। र यो किसिमले हामीलाई चाहिँ भोलिका दिनमा आइपर्ने चुनौतीलाई पनि हेरेर हाम्रो सम्पूर्ण अधिकृत जवानहरू उच्च मनोबलका साथ लागेको छन् र उनीहरूको उच्च मनोबल बनाउनको लागि चाहिँ हाम्रो प्रहरी महानिरीक्षकज्यूबाट पनि दैनिक जसो सबैलाई उत्प्रेरणा दिने, जोसिलो बनाउने र सबैको चाहिँ गुनासोहरूलाई चाहिँ सुनिदिने, उनका सुविधाहरू चाहिँ हेरिदिने त्यो कामहरू पनि भइराखेको छ। त्यसैले मलाई लाग्छ हाम्रो अधिकृत जवानहरू भोलि आइपर्ने अन्य खालका समस्यामा पनि एकदमै तत्पर छन् र यो कोभिडबाट नागरिकलाई बचाउनलाई चाहिँ एकदमै कन्सियस भएर चाहिँ लागिराखेका छन्।
एउटा क्वेसन सोध्न बिर्सेँ सर, त्यो जवानको अवस्था अहिले कस्तो छ, स्वास्थ्य अवस्था?
अहिले जवानको अवस्था ठिक छ, अहिले सुधार भइराखेको छ।
वा हाच्छिउँ गर्दा नाक मुख कुइनाले छोपौँ, तुरुन्तै हात धोऔँ वा सेनिटाइजरको प्रयोग गरौँ। सार्वजनिक स्थानमा जथाभावी नथुकौँ। सार्वजनिक स्थानमा जथाभावी नथुकौँ। ज्वरो, रुगाखोकी वा श्वास प्रश्वास समस्या भएमा, ज्वरो, रुगाखोकी वा श्वास प्रश्वास समस्या भएमा घरमै बसी आराम गरौँ। यस्ता लक्षण भएका व्यक्तिको नजिक नजाउँ। यदि जानै परेमा मास्कको अनिवार्य प्रयोग गरौँ।
तपाईँ शुभ नाम?
मेरो नाम अमित मिश्र।
त्यो पब्लिक हेल्थको बारेमा अलिकति बताइदिनु।
हजुर, म आफै पनि एउटा पब्लिक हेल्थ एक्सपर्ट हो, जनस्वास्थ्य विज्ञ। र खासमा चाहिँ पब्लिक हेल्थ भनेको चाहिँ जनताको स्वास्थ्यसँग चाहिँ सरोकार राख्ने एउटा चाहिँ विषय हो, होइन। यसमा चाहिँ हामी खास गरेर चाहिँ मान्छेलाई रोग लाग्नुभन्दा अगाडि पूर्व तयारी, त्यसको बारेमा चाहिँ प्रिभेन्सनका कुराहरूको बारेमा चाहिँ हामी यसमा विशेष रूपमा चाहिँ ध्यान दिन्छौँ। जस्तो आज यो कोभिड-19कै बारेमा कुरा गर्दाखेरि चाहिँ कोभिड-19मा जुन व्यापक हामीले प्रचार गरेका छौँ अहिले एसएमएस, होइन, त्यो भनेको चाहिँ के हो भने सेनिटाइजेसन युज गर्नु, होइन, मास्क युज गर्नु, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु, यो सबै के हो त पब्लिक हेल्थको चाहिँ आयाम हो, होइन। सो मान्छेलाई रोग लाग्नै नदिने, रोग नलागेपछि के हुन्छ त मान्छेले भोलिको दिनमा उपचार खोज्नै पर्दैन। उपचार खोज्नुभन्दा पनि तपाईँको उपचार रोगै नलाग्नु भनेको चाहिँ सकेसम्म जनताको लागि चाहिँ एउटा दीर्घ रूपमा चाहिँ स्वास्थ्य लाभको चाहिँ एउटा चाहिँ प्रक्रिया हो। त्यसैले गर्दाखेरि चाहिँ सकेसम्म हाम्रो भनाइ सबै जनतासँग यही छ कि तपाईँहरू सकेसम्म जति पनि यो कोभिड-19ले जुन संसारबाट त्रसित मान्छेलाई त्रसित बनाएको छ त्यसबाट जोगिनको लागि चाहिँ आफू सुरक्षित बस्नुहोस्, आफ्नो घर परिवारलाई सुरक्षित राख्नुहोस्। त्यसको लागि चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, जसलाई हामी फिजिकल डिस्टेन्सिङ पनि भनेका छौँ। सकेसम्म सेनिटाइजेसन, होइन, सेनिटाइजर युज गर्नुहोस्, पटक पटक हात धुनुहोस् र सकिन्छ भने आफूले मास्क युज गर्नुहोस् अथवा आफ्नो अनुहारलाई कभर गर्नुहोस्, जसले गर्दाखेरि तपाईँद्वारा अरूलाई र अरूद्वारा तपाईँमा पनि यो सङ्क्रमण नफैलियोस्। अहिलेको जुन हाम्रो यो अभियान छ, यो अभियानको पनि मुख्य चाहिँ उद्देश्य यही नै हो, जनचेतना जगाइयोस्, जनता जागरुक भए तापनि जनतालाई अझ बढी सेन्सिटाइज गराएर चाहिँ यो भोलिको दिनमा चाहिँ हाम्रो लागि एउटा राम्रो यसबाट चाहिँ रोग लाग्न नदिने भन्ने हिसाबले चाहिँ अगाडि बढियोस् भन्ने चाहिँ हाम्रो चाहिँ यसमा एउटा प्रतिबद्धता हो।
अनावश्यक वस्तु र सतहहरू नछुवाउँ। अनावश्यक वस्तु र सतहहरू नछुवाउँ। यदि छोएमा साबुन पानीले मिची मिची तुरुन्त हात धोऔँ। आँखा, नाक र मुखलाई छुँदै नछुवाउँ।
अनि नाक मुख छोप्ने गरी मास्क छोप्ने गरी मास्क है।